चाहिँ त्यो सीमा सम्बन्धी बालेन शाहले बोलेको कुरामा ठुलो ट्रोल बनाउनु भयो। अब तपाईँ चाहिँ के भन्नुहुन्थ्यो भन्दा बाहुन छेत्री विदेशी हुन्, लखेट्नुपर्छ, गाई काटेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्नुभएको थियो। के हुँदैछ अब तपाईँहरूको एजेन्डा भिजन के हुँदैछ?
अब यो प्रश्न चाहिँ नमिले पनि एन्सर चाहिँ दिन्छु ल।
होइन, तपाईँले चाहिँ भन्नुभएको थियो नि
पर्खनु नि एकछिन, प्रश्न मिलेन तपाईँको, अहिले सन्दर्भवश मरियो, तर पनि तपाईँलाई म एउटा एन्सर चाहिँ दिन्छु। मैले काहीँ कतै कुनै पनि तपाईँको चाहिँ अन्तर्वार्ता, कुनै पनि तपाईँको चाहिँ मेरो उमा एपिसोडमा त्यो बोलेको छैन।
के एआईदेखि बनाइएको देखाउँ म तपाईँले देखाउँ।
सुन्नुहोस् है, सुन्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस् है। अब तपाईँको काँटछाँट गरेर कसैले मेरो विरुद्धमा खसारेको सवालमा बोल्छ भने त्यो मेरो भन्नु केही पनि रहेन। र तपाईँलाई मैले के भनेको छु भने त्यो हरेक मेरो अन्तर्वार्तामा मैले खसारेको डेफिनेसन गरेको छु र ब्राह्मणवादको डेफिनेसन गरेको छु र ब्राह्मणवाद को कसले बुझ्छ त्यो पनि भनेको छु।
होइन, राष्ट्रिय जनावर हो नि त गाई भनेको त।
सुन्नु, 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 फेरि त्यहाँ हो, त्यहाँ आउँदैछु क्या, एक नचढिहाल्न, म चढाउँछु क्या तपाईँलाई, होइन? त्यो ब्राह्मणवादको विषयमा यहाँलाई मैले त्यो डेफिनेसन गरेको थिएँ हिजो, होइन? त्यो एबिसी जो कोही हुनसक्छ, त्यस्तो विचार कसैले बोक्नु हुँदैन। मैले दाहाललाई गाली गरेको छु। तपाईँ के धरी तपाईँ नाम भन्नु देवकोटाले गाली गरेको छु छैन नि?
रूपेश देवकोटा, सम्पूर्ण बाहुनलाई समेट्नु भएको छ तपाईँहरूले, बाहुन समुदायलाई समेट्नु भएको छ, बाहुन छेत्री समुदायलाई समेट्नु भएको छ।
फेरि तपाईँले फेरि मिस्टेक बोलिहाल्नुभयो। त्यो होइन, मैले त्यसमा डेफिनेसन गरेको छु क्या, डिपली स्टडी गरेर बोले होला नि त, त्यतिकै त बोलेको छैन नि। त्यो डेफिनेसन गरेँ, त्यो हेर्नुहोस् तपाईँले मैले के भनेर कसरी विरोध गरेको छु।